हेलो, हजुरहरूको हार्दिक स्वागत छ झरी च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला। संविधान सम्बन्धी केही प्रश्नोत्तरलाई लिएर भिडियो छ। कुनै विधेयक अर्थ विधेयक हो कि हो होइन भन्ने प्रश्न उठेमा कसले निर्णय गर्छ? सभामुखले। विधेयक प्रमाणित कसले गर्छ? उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले। विधेयक प्रमाणीकरण कसले गर्छ? विधेयक प्रमाणीकरण राष्ट्रपतिले गर्छ। राष्ट्रपतिले विधेयक कति दिनभित्र प्रमाणीकरण गर्नुपर्छ? 15 दिनभित्र। अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान अर्थात् बजेट प्रत्येक वर्ष कहिले सङ्घीय संसदमा पेश गर्नुपर्छ? जेठ 15मा। पेस्की खर्च कुल बजेटको कति भन्दा बढी हुनु हुँदैन? 1/3। कुन अदालतलाई अभिलेख अदालत भनिन्छ? सर्वोच्च अदालतलाई। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त कतिजना न्यायाधीश हुन्छन्? 20 जना। एक जना प्रधान न्यायाधीश गरी जम्मा 21। प्रधान न्यायाधीश हुन सर्वोच्च अदालतको न्यायाधीशमा कति काम गरेको हुनुपर्छ? 3 वर्ष। सर्वोच्च अदालतको न्यायाधीश हुन उच्च अदालतको न्यायाधीशमा कति काम गरेको हुनुपर्छ? 5 वर्ष। सर्वोच्च अदालतको न्यायाधीश हुन अधिवक्ता वा न्याय सम्बन्धी क्षेत्रमा कति काम गरेको हुनुपर्छ? 15 वर्ष। प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशमा कति वर्ष काम गरेको व्यक्तिले निवृत्तिभरण पाउने व्यवस्था छ? 5 वर्ष। संवैधानिक इजलासमा प्रधान न्यायाधीश न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका कतिजना न्यायाधीश सदस्य हुन्छन्? 4 जना। उच्च अदालतको न्यायाधीश हुन जिल्ला अदालतको न्यायाधीशमा कति काम गरेको हुनुपर्छ? 5 वर्ष। उच्च अदालतको न्यायाधीश हुन अधिवक्ता वा न्याय सम्बन्धी क्षेत्रमा कति काम गरेको हुनुपर्छ? 10 वर्ष। कति वर्ष कैदभन्दा बढीका मुद्दा अदालत वा न्यायिक निकायबाट मात्र हेर्नुपर्छ? 1 वर्ष। न्याय परिषदमा अध्यक्ष सहित कतिजना सदस्य हुन्छन्? 5 जना। न्याय परिषदका मनोनित सदस्यको पदावधि कति वर्ष हुन्छ? 4 वर्ष। न्याय सेवा आयोगमा अध्यक्षसहित कतिजना सदस्य हुन्छन्? 5 जना। नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ? महान्यायाधिवक्ता। प्रदेशको कार्यकारिणी अधिकार कसमा निहित रहने प्रावधान छ? प्रदेश मन्त्री परिषदमा। प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा को रहन्छ? प्रदेश प्रमुख। प्रदेश मन्त्री परिषद कति सदस्यीय हुने व्यवस्था छ? प्रदेश सभाको 20% भन्दा बढी नहुने गरी। प्रदेश व्यवस्थापिका कति सदनात्मक हुने व्यवस्था छ? एक सदनात्मक प्रदेश सभा। प्रदेश सभामा प्रत्येक निर्वाचित कति सदस्य हुन्छन्? 60%। प्रदेश सभामा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित कति सदस्य हुन्छन्? 40%। प्रदेश सभाको कार्यकाल कति वर्ष हुने व्यवस्था छ? 5 वर्ष। सङ्कटकालमा 1 वर्ष थप हुन सक्ने। प्रदेश सभाका सदस्यको न्यूनतम उमेर कति वर्ष हुनुपर्ने व्यवस्था छ? 25 वर्ष। प्रदेश सभाको अधिवेशनको आह्वान प्रदेश प्रमुखले निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले कति अवधिभित्र गर्नुपर्छ? 20 दिन। प्रदेश प्रमुखले कसको सिफारिसमा प्रदेश सभाको सचिव नियुक्त गर्छ? प्रदेश सभामुख। सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध कुन सिद्धान्तको मा आधारित हुनेछ? सहकारिता, सहअस्तित्व र समन्वय। राष्ट्रपतिले प्रदेश सभा विघटन गरेको कति अवधिभित्र सङ्घीय संसदको बहुमतबाट अनुमोदन गराउनुपर्छ? 35 दिनभित्र। संवैधानिक आयोगहरूको पुनरावलोकन कति वर्षपछि गर्ने उल्लेख छ? 10 वर्ष। राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को हुने व्यवस्था छ?
रक्षा सचिव। नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था संविधानले गरेको छ? राष्ट्रपति। राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति गर्छ? मन्त्री परिषद। राजनीतिक दलले कम्तीमा कति वर्षमा सङ्घ र प्रदेश तहका प्रत्येक अधिकारीको निर्वाचन गर्नुपर्ने हुन्छ? 5 वर्ष। 6 महिना थप हुन सक्ने। सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश भएको मितिले कति अवधिभित्र सङ्घीय संसदको दुवै सदनमा पेश गरिने व्यवस्था छ? 1 महिना। सङ्कटकालको अनुमोदन सङ्घीय संसदका कति सदस्यले गर्नुपर्छ? 2/3। सङ्कटकालको घोषणा वा आदेश कति समय क्रियाशील रहन्छ? 3 महिना। 3 महिना थप्न सक्ने। कुन कुन विषयमा संविधान संशोधन गर्न नसकिने प्रकृतिको हुन्छ? नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, जनतामा निहित सार्वभौम सत्ता। संशोधनका लागि पेश हुने विधेयक सदनमा प्रस्तुत भएको कति दिनभित्र सर्वसाधारणको जानकारीको लागि प्रकाशन गर्नुपर्छ? 30 दिन। संविधान संशोधन विधेयक सङ्घीय संसदका कति सदस्यले पारित गर्नुपर्छ? तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 2/3। जनमत संग्रह गर्नुपर्छ भनी निर्णय सङ्घीय संसदका कति सदस्यले पारित गर्नुपर्छ? तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 2/3। सन्धि सम्पन्न गर्ने अधिकार कसमा निहित छ? सङ्घमा। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन भई कार्यभार नसम्हालेसम्म राष्ट्रपतिबाट सम्पादन हुने काम कसले गर्ने प्रावधान छ? सभामुख। महिला र दलित समुदायको विशेष अधिकारको समीक्षा र पुनरावलोकन नेपाल सरकारले प्रत्येक कति वर्षमा गर्नुपर्छ? 10 वर्ष। संविधान परिषदको सचिव संवैधानिक परिषदको सचिवको हुने व्यवस्था छ? मुख्य सचिव। निर्वाचन क्षेत्र निर्धारण आयोगले आफूले गरेको कामको प्रतिवेदन कहाँ पेश गर्नुपर्ने व्यवस्था छ? नेपाल सरकार। निर्वाचन क्षेत्र निर्धारण आयोगको कार्य प्रत्येक कति वर्षमा पुनरावलोकन गर्नुपर्छ? 20 वर्ष। निर्वाचन क्षेत्र निर्धारण आयोगको अध्यक्ष वा सदस्य हुन कति उमेर पुगेको हुनुपर्छ? 45 वर्ष। निर्वाचन क्षेत्र निर्धारण आयोगको अध्यक्ष वा सदस्यको योग्यता कति हुनुपर्छ? स्नातक। भाषा आयोगमा अध्यक्षका अतिरिक्त कति सदस्य रहन्छन्? आवश्यक सङ्ख्यामा। भाषा आयोगका अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ? 6 वर्ष। कति वर्ष हुन्छ? 6 वर्ष। संविधान प्रारम्भ भएको कति वर्षभित्र भाषा आयोग गठन गरिसक्नुपर्छ? 1 वर्ष। भाषा आयोगको अध्यक्ष वा सदस्य हुन कति उमेर पुगेको हुनुपर्छ? 45 वर्ष। भाषा आयोगको अध्यक्ष वा सदस्यको योग्यता कति हुनुपर्छ? स्नातकोत्तर। भाषा आयोगको अध्यक्ष वा सदस्यको कति वर्षसम्म आफ्नो पदमा बहाल रहन सक्छन्? 65 वर्ष। भाषा आयोगले कति अवधिभित्र कार्य सम्पन्न गरिसक्नुपर्छ? 5 वर्ष। प्रदेशको राजधानी प्रदेशसभाको कति सदस्यबाट कायम हुन्छ? तत्काल कायम रहेका सदस्यको 2/3 बहुमत। संवैधानिक निकायले वार्षिक प्रतिवेदनको को समक्ष पेश गर्छन्? राष्ट्रपति समक्ष। प्रदेशको नामाकरण प्रदेश सभामा कति सदस्यबाट हुन्छ? सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमत। वर्तमान संक्रमणकालीन व्यवस्थापिका संसदको कार्यकाल कति वर्ष कतिसम्म कायम रहनेछ? 2074 साल माघ 7। संविधान प्रारम्भ भएको कति अवधिसम्म उच्च अदालत गठन गरिसक्नुपर्ने प्रावधान छ? 1 वर्ष। वर्तमान नेपालको संविधान कहिलेदेखि प्रारम्भ भएको छ? 2072 साल असोज 3 गते। वर्तमान नेपालको संविधानको नाम के हो? नेपालको संविधान। नेपालको संविधान मात्रै हो, यसमा 2072 छैन जोडिएको, नेपालको संविधान। Thank you.
प्लिज सेयर गरिदिनु होला।